भात मात्र यही थाकमा 3 मानाको खान्छु।
3 मानाको खानुहुन्छ एक छाकमा? कसले दिन्छ नि पकाएर?
यता बुहारीहरू छन्।
दर्शकबिन, १०६ वर्षकी आमाको जीवन कहानीको बारेमा, जीवन सङ्घर्षको बारेमा कुराकानी लिएर आइसकेको छु संसार खबर डट कममा। दर्शकबिन, यी आमा हुन् १०६ वर्षकी दानकोट्ने आमा। गोर्खा जिल्लाको कुनै एउटा गाउँमा बसोबास गर्ने यी आमा 100 वर्ष कटिसकिन्। अहिले १०६ वर्षको हुँदा पनि हिँड्न कहिले छोड्दिनन्। दिनभरि गाउँ डुलेर बेलुका घरमा आउने यी आमा चिया खानको लागि ओह्रालो बाटो आधी घन्टासम्म तलको बजारमा पुग्ने गर्छिन्। आज हामीहरू यिनै आमासँग बसेर यिनै आमाका जीवन सङ्घर्ष, जीवन भोगाई र दुःख सुखका कुराहरू गरेका छौँ। दर्शकबिन, यो 100 वर्ष हामी धेरै बाँचे, कति नबाँचेला, तर यी आमा भने १०६ वर्ष बाँचिसक्नु भएको छ, एक शताब्दी बाँच्नु भएको छ। दर्शकबिन, यी आमाको एउटा पुरानो दाँत गएर नयाँ दाँत पनि पलाइसकेको छ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो त एउटा ऐतिहासिक कुरा। यस्ता कुराहरू यी कुराहरूलाई राज्यसम्म पुर्याउनको लागि भए पनि आज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब आमासँग गरिएका भलाकुसारीहरू सुन्नुहोस् है त।
सन्चै हुनुहुन्छ आमा?
यहाँ बस्न सकेको छु।
ए, कति वर्ष हुनुभयो होला? कति वर्ष चाहिँ हुनुभयो होला त?
खै कति वर्ष भन्ने आफ्नो अड्कलको कुरा।
ठ्याक्क कहिले के चाहिँ थाहा पाउनुहुन्छ? भुइँचालो गएको थाहा पाउनुहुन्छ 90 सालमा?
50 वर्ष भएन।
१०६ वर्ष। 106 वर्ष।
वर्ष हो बा दसैँ हो।
100 अनि 6 वर्ष।
दाइलाई सोध्नु, कति वर्ष हुनुभयो आमा?
106 वर्ष।
106 वर्ष हुनुभयो। हिँड्नुहुन्छ अहिले पनि होइन?
हजुर।
अहिले पनि हिँड्नुहुन्छ, गाउँतिर डुल्नुहुन्छ?
ए, एकछिन बस्ने।
भन, एकछिन बस्नुहुन्न।
आहा।
अच्छा, भन, एकछिन बस्नुहुन्न, हिँडिरहनुहुन्छ।
हजुर हजुर।
भने पुगेर आउँछ नि।
छोराछोरी कतिवटा छन्?
सय भन्नु?
होइन क्या, छोरा र छोरी कतिजना छन्?
कतिवटा छोराछोरी अरे?
कान सुन्दैन, आँखा देख्दैन, 100 वर्ष बढी भयो होला।
ए, अनि छोराछोरी चाहिँ कतिजना छन् भने क्या?
कति जान्छन्? जानु त कति छन् कति छन् थाहै छैन, बढी छन्।
तपाईँको छोराछोरी कतिवटा हो अरे? तपाईँको छोराछोरी कतिवटा हुन् अरे क्या? छोरा कति भाइ, छोरी कति भाइ, कति बहिनी अरे?
तिम्रो अर्कलले भन, मलाई थाहा छैन। तिम्रो अर्कलले भन कति भाइ आमा भनेर।
होइन त मैले थाहा पाइसकेँ। छोराछोरी चाहिँ कतिजना छन् भनेर सोधेँ क्या।
छोराछोरी?
हो, छोराछोरी।
छोराछोरी त धेरै छन् बाबु, यति छन् यति छन्।
कुन चाहिँ छोरो हो त?
थाइलो।
थाइलो छोरो।
थाइलो।
ए, अनि अहिले चाहिँ कोसँग बस्नु भयो?
कान्छो छोरो।
कान्छो छोरोसँग बस्नु भयो।
साइलो छोरा साइलो।
कान्छो छ बाबु, छोराछोरी धेरै पाएँ मैले। 10वटा भए कति भएछ।
ए,
थाइलो छोरो।
थाइलो।
हामी छ भाइ अरे।
कान्छो छोरो खैरेनीमा छ।
हजुर, तपाईँ भन्नु।
छ भाइ अरे।
हजुर
हामी छोरा चाहिँ।
कान्छो छोरो खैरीमा छ, बालबच्चा लिएर उहीँ बस्छ।
अनि साइलो चाहिँ सानै बित्यो अरे, हामीलाई थाहा भएन।
हजुर।
पाँच भाइ हो।
साइलो छोरो यहीँ छ, थाइलो यो भयो, साइलो यहीँ छ।
पाँच भाइ मध्येमा ठुलै माइला पनि बित्नुभयो।
ए अँ,
जेठो गयो।
अहिले तिन भाइ छौँ।
तिन भाइ हुनुहुन्छ। अनि दिदीबहिनी?
दिदीबहिनी तिनवटा।
ए, नाति नातिना चाहिँ कतिवटा भयो त?
कति छन् कति छन्
कति छन् है।
कति छन् कति के थाहा। अब सानो छोराको भयो, सानो छोराको भयो, कान्छो छोराको भयो, जागिर खाने भान कति भयो कति भयो, जेठो छोराको
अनि पहिला कतिको दुःख थियो त? पहिला कति दुःख गर्नुभयो?
पेस्यो बाबु
पहिला कतिको दुःख थियो, पहिला हेरी सुविधा छै छैन अहिले अरे।
सम्झिरहेछ।
तपाईँ कति वर्ष हुनुभयो त?
म 21 सालको हो।
21 सालको तपाईँको जन्म।
हजुर, 21 सालको जन्म हो, माघ महिनाको।
ए ठुल्दाइको चाहिँ
ठुल्दाइको त मलाई याद छैन।
यादै छैन। तपाईँ नि 21 सालमा भनेपछि ठुल्दाइ त तपाईँभन्दा धेरै जेठो हुनुहुन्छ।
ए कति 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 जेठो।
ए
अब ठुल्दाइ, माइल दाइ, त्यसपछि दिदीहरू हुन्,
हजुर।
ठुल दिदी, अनि त्यसपछि साइल दाइ, त्यसपछि माइल दिदी, त्यसपछि म, त्यसपछि भाइ कान्छो।
अनि भात पकाएर कसले खान दिन्छ त? आफै पकाउनुहुन्छ?
हजुर भात त म त यही थाकमा 3 मानाको खान्छु।
भात आफै पकाउनुहुन्छ? अँ 3 मानाको खानुहुन्छ एक छाकमा?
3
कसले दिन्छ नि पकाएर?
यता बुहारीहरू छन्,
आफू त पकाउनुहुन्न? ए
म पकाउन्न बाबु,
पकाउनुहुन्न। हिँड्न चाहिँ मजाले सक्नुहुन्छ।
छोडिदिएँ बाबु, छोडिदिएको
ए अँ के भन्न मन लाग्छ त अब तपाईँलाई? के भन्न मन लाग्छ तपाईँलाई?
के भन्न परे?
अँ के भन्न मन लाग्छ अब?
खै केही पनि भन्दैन बाबु।
100 वर्ष हुनुभयो, 100 वर्ष कट्नुभयो होइन, अब के भन्न मन लाग्छ त यी नाति नातिनाहरूलाई?
कति होला बाबु,
होइन कट्नुभयो, अब यी नाति नातिनालाई चाहिँ के भन्नुहुन्छ?
100 वर्ष कति होला,
हजुर
कति होला त्यो भन्न सक्छु।
नाति नातिनालाई चाहिँ अब के आशिक दिनुहुन्छ त?
खै कुनि छोराहरूलाई सोध्ने बुहारी नातिनी बुहारी यहीँ सोध्ने, कतिवटा भयो यिनै सोध्ने।
होइन के भन्नुहुन्छ क्या अबका नाति नातिनालाई चाहिँ के भन्नुहुन्छ भने?
नाति नातिनालाई नाति भन्ने पलाती भन्ने भन्दै लाँदा के आउँछ?
मैले यसरी दुःख गरेको थिएँ, म नुन लिन उहाँ गएको थिएँ भन्नुहुन्न?
छोरीका छोराछोरी छन्, छोरीका छोराछोरीलाई नाति नातिना भन्न पऱ्यो, छोरा छोराछोरीलाई नि भन्न पऱ्यो।
होइन।
नाति नातिनालाई के आशिक दिनुहुन्छ अरे? नाति नातिनालाई के आशिक दिनुहुन्छ त अरे?
कान सुन्नुहुन्न भनेपछि पहिला पहिला त धेरै दुःख थियो होला है, पहिला पहिला धेरै दुःख थियो होला है, दुःख गर्न पर्यो होला। बस्तु भाउ कति पाल्नुहुन्थ्यो तपाईँको पाला?
थाहा छैन, भन्न जान्दिनँ। आँखा देख्दैन, कान सुन्दैन, के भन्ने
होइन पहिला तपाईँको पाला बस्तु भाउ चाहिँ कति पाल्नुहुन्थ्यो भने क्या? गाई भैँसी थियो होला नि त मस्तै।
केही पनि थाहा पाउन्न बाबु।
तपाईँले थाहा पाउँदा चाहिँ तपाईँ 21 सालको जन्म होइन, तपाईँले थाहा पाउँदा चाहिँ आमाले कति चाहिँ दुःख गर्नुहुन्थ्यो होला?
आँखा नदेखेर कान नसुन्ने भएपछि राम्रै भयो।
दुःख त अचम्मै, हामी सानो सानो होइन, आम्दानी त्यति थिएन बाको, पढालेखा नभए, यहाँ पनि अब जमिन जेठा पनि त्यति नभए, अनि अब इन्डिया जानु पर्थ्यो, बा इन्डिया जानुहुन्थ्यो, ल्याएर चक्लेट चक्लेट त्यसरी हुर्काउनु भयो।
हजुर
खाना सुन्नु
दुःख थियो पहिला,
आमाले बस्तु भाउ पालेर हिँड्यो, सबैलाई सबै थाहा पहिला पहिला।
छ किन पहिला अब हामीले थाहा पाएदेखिको पाल्नुहुन्थ्यो गाई गोरु।
त्यतिखेर त हिँडेर त नारायणघाटतिर नुन सुन लिन नि आमा पनि जानुभयो कि जानु भएन?
आमा जानु भएन बा।
जानुभयो, आमा जानु भएन त्यतिखेर।
हजुर,
हिँड्न चाहिँ अहिले त हिँड्नुहुन्छ, पहिला त हिँड्न?
होइन, हिँड्न परेको त हिँड्नुहुन्थ्यो होला नि।
ए
जे भए नि अब घरमा छोरा मान्छे भएपछि
छोरी पो थियो अरे नि त।
अँ
छोरा मान्छे जानुहुन्थ्यो। गाह्रो थियो कि पहिला।
गाह्रो थियो।
अब अहिले त के गाह्रो छ र, पहिला दसैँ मान्नलाई अब हाम्रो खेत छैन है, दसैँ मान्नलाई हाम्रो बा उहाँ टाढामा कोदो पाकेपछि कोदो कुटेर ल्याइदिउँला भनेर के अरे घैया धान खोज्न जानुहुन्थ्यो।
कुकुरलाई नहिर्काएन, कुकुरलाई हिर्काउनु हुन्न। आऊ यता आऊ, आऊ यता। कत्रा तालु यत्रो छ, साङ्लाले बाँधेर
पैँचो ल्याउने एक मरी, दसैँ दसैँ मान्ने, अनि पछि कोदो कुटेपछि माउखाना कोदो लैदिने, त्यस्तो
आऊ यता कुटकुटी।
ल ठिक, ल ठिक छ।
चलन थियो।
अब के भन्न मन लाग्छ तपाईँलाई, के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ त अब?
डाँए रहेछ पर्न पाएन
पैसा
ए
त्यही पाइन्छ चाहिए त्यही
क्यार्नु थियो पाइन्छ
क्यार्नुहुन्छ पैसाले?
हजुर
पैसाले क्यार्ने?
छोराबुहारीले
छोरा बुहारीले दिँदैनन् खाना?
कहाँ भयो खै त्यस्तै पनि सोध्ने छोरो यही हो बुहारी त्यही हो
ल हुन्छ, ल अब कहाँ जानुहुन्छ त?
के सोध्ने कहाँ जाने चेपेमा अन्त कहाँ जाने चेपे
अँ
बेला
होइन अब चाहिँ भने अहिले भर्खर अब म उता गएपछि तपाईँ कहाँ जानुहुन्छ त?
काम गर्न सकिँदैन, आँखा देख्दैन, कान सुन्दैन, काम गर्न सक्दैन, किन बाँच्ने? जाने
त्यस्तो भन्नुहुन्छ त हुँदैन नि त्यस्तो भन्न त।
जाने
100 वर्ष कट्या मान्छे त धेरै ऊ हो नि त, धेरै वर्ष बाँचेर यस्तो राम्रो गरे मान्छे, अनि अहिले के भने त त्यस्तो? अब नातिको नि,
छोराहरूले थाहा पाउँछ,
नातिको त अब नातिको छोरी पनि भइसक्यो, छोराछोरी पनि बिहा भयो कि भएन?
किनभने पलाती भएन,
छोराहरू यहीँ
पनाती भइसक्यो मान्छे
पलाती खलाती भइसक्यो।
म त पलाती मात्रै।
है।
अब ठुल्दाइको नाति भयो, ठुल्दाइको नातिनी नि भयो है, अनि ठुल्दाइको नातिनी भएपछि आमाको त खलाती भयो नि।
पर बस्नु हाँसिरहनु
ए छोरा कि नाति होइन। ल हुन्छ आमा, अहिले म जान्छु अब,
आज जाने बेला भएको छैन बाबु,
म चाहिँ जान्छु अब भन्ने।
यस्तो काम लिएर हिँड्ने मान्छे अझै जानुहुन्न।
ल म जान्छु अब, ल है त,